हेलो साथीहरु, नमस्ते। तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुको लागि एउटा अत्यन्तै राम्रो एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु। आजकल तपाईले देखिरहनु भएको छ फेसबुकमा लगायत युट्युबमा भिडियो अपलोड गर्ने प्रचलन बढिरहेको छ। भिडियोलाई मोनिटाइज गर्ने, पैसा अर्न गर्ने काम बढिरहेको छ। कोही आफ्नो सोखले काम गर्नुभएको छ भने कोही पैसा कमाउनको लागि काम गर्नुभएको छ। देख्न सकिन्छ फेसबुकमा पनि अत्यन्तै राम्रो भिडियोहरू आइरहेको हुन्छ, तर सबैको घर कम्प्युटर ल्यापटपको सुविधा नहुन सक्छ र कतिपय साथीहरूले आफ्नै मोबाइलदेखि भिडियो एडिटिङ गरेर अपलोड गरेको म देख्छु र त्यो भिडियोमा एउटा वाटरमार्क आइरहेको पनि म देख्छु, किनकि त्यो एप्लिकेसन जुन कम्पनीको हो त्यो कम्पनीले आफ्नो वाटरमार्क पनि दिइरहेको हुन्छ। यदि तपाईले पेड भर्जन एप्लिकेसन युज गर्नुहुन्छ भने पक्कै पनि त्यसमा वाटरमार्क आउने गर्दैन र यदि तपाईले फ्री भर्जन एप्लिकेसन युज गर्नुहुन्छ भने त्यसमा वाटरमार्क आइरहेको हुन्छ, त्यो मैले देखिरहेको छु। त्यसैले त्यस्ता साथीहरूलाई मैले यो एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु। त्यो एप्लिकेसनको नाम हो किनमास्टर। यो अत्यन्तै राम्रो प्रोफेसनल भिडियो पनि यसमा एडिट गर्न मिल्छ। थुप्रै एनिमेसनहरू पनि दिएको छ, अलरेडी ओभरलेजहरू पनि दिएको छ र अत्यन्तै राम्रो एप्लिकेसन रहेको छ। यो तपाईले गुगलको प्ले स्टोरमा त छ, तर त्यो चाहिँ पेड भर्जन छ। त्यसबाट तपाईले फ्री भर्जनवाला डाउनलोड गर्नुभयो भने त्यसमा वाटरमार्क आउने गर्छ। साथीहरू, मैले यो भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु एउटा लिङ्क, त्यो लिङ्कबाट तपाईले किनमास्टर मोड भर्जनको एप्लिकेसन सजिलैसँग डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ र त्यसमा कुनै पनि किसिमको वाटरमार्क आउने गर्दैन। ओके, तपाई यो डिस्क्रिप्सनमा जानुहोस् र मेरो वेबसाइटबाट तपाईले डाउनलोड गर्नुहोस् र त्यसलाई इन्स्टल गर्नुहोस्। जब तपाईले इन्स्टल गर्नुहुन्छ त्यसपछि त्यसलाई रन गर्नुहोस्। त्यो कसरी चलाउन सकिन्छ म तपाईलाई थोरै बेसिक कुराहरू सिकाउन चाहन्छु। सर्वप्रथम किनमास्टरको आउटलुक इन्टरफेस यस्तो हुन्छ। त्यसपछि तपाईले यो बीचको प्लस ट्याबलाई ट्याब गर्नुहोस्। त्यसपछि प्रोजेक्ट एसिस्टेन्ट भनेको छ, यो चाहिँ पुरानो प्रोजेक्ट छ भने त्यसमा काम गर्ने हो, नभए तपाईले इम्टी प्रोजेक्टमा जानुहोस्। त्यसपछि यस्तो खुल्छ साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँ media browser, okay, media browser, audio, voice, layer छ। ओके, सर्वप्रथम एउटा फोटो एड गरौँ अथवा भिडियो। म यहाँ तपाईहरुको लागि देखाउनको लागि जस्ट इक्जाम्पलको लागि एउटा यहाँ फोटो एड गरेको छु साथीहरू। प्ले गर्ने तपाईले देख्न सक्नुहुन्छ, अटोमेटिक रूपमा उसले प्यानिङ गर्छ। यो चाहिँ यसको एउटा फिचर हो, तपाईले देख्न सक्नुहुन्छ साथीहरू। अब यसपछि तपाईले यहाँ अब यो फोटोको पछाडि ब्याकग्राउन्डमा तपाईले म्युजिक राख्न चाहनुहुन्छ भने यो अडियोमा गएर तपाईले गीत सिलेक्सन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ लेयर रहेको छ, लेयरमा तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेज एड गर्न सक्नुहुन्छ, इफेक्ट्स एड गर्न सक्नुहुन्छ, ओभरलेज, टेक्स्ट एड गर्न सक्नुहुन्छ। यहाँ तपाईले यसरी तपाईले एड गर्न सक्नुहुन्छ। साथीहरू यहाँ देख्नुहुन्छ, यसलाई आवश्यक अनुसार तपाईले यसरी बढाउन सक्नुहुन्छ। ओके, त्यसपछि यहाँ एनिमेसनहरू थुप्रै रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। Fade, pop, slide right, slide left, slide up, slide down, spin, CW, spin, CCW, यो सबै एनिमेसन हो। तपाईले एउटा म देखाउन चाहन्छु। ओके, मैले यसलाई यो स्पिन सिडब्ल्यूलाई क्लिक गरेँ भने यसरी आउँछ साथीहरू। त्यसपछि यहाँ स्लाइड डाउन तपाईले देख्न सक्नुहुन्छ, अत्यन्तै सजिलो, इजी छ। लेटर बाई लेटर यो टाइपिङ इफेक्ट यसमा रहेको छ, यसरी तपाईले गर्न सक्नुहुन्छ। ओके, यसलाई म ओके गर्छु। त्यसपछि तपाईलाई अर्को देखाउन चाहन्छु। लेयरमै गएर एफएक्स छ, बेसिक इफेक्ट छ, कार्टुन छ। यो कार्टुनमा तपाईले क्लिक गर्नुभयो भने यो कार्टुन टाइपको बन्छ है। थुप्रै थुप्रै अप्सनहरू रहेको छ साथीहरू, त्यसलाई आवश्यकता अनुसार तपाईले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। यसरी यसलाई क्रप गर्न सक्नुहुन्छ, ट्रिम स्प्लिट गर्न सक्नुहुन्छ, रोटेट गर्न सक्नुहुन्छ, थुप्रै अप्सन छ साथीहरू। मैले अहिले भर्खरै तपाईलाई भनेर यो सबै कुरो सम्भव पनि हुँदैन। यो चलाउन जान्नको लागि तपाईले आफैले यसलाई इन्स्टल गरेर चलाउन सिक्नुपर्छ, त्यस्तो खासै अप्ठ्यारो पनि छैन। तपाईले थुप्रै दुईटा लेयर राख्नुभयो भने हैन, त्यो कुन फोटोलाई अगाडि राख्ने पछाडि राख्ने, यहाँ send to back, bring to front, duplicate सबै अप्सनहरू रहेको छ। अब यसलाई तपाईले फुल भर्जन के अरे फुल स्क्रिनमा हेर्न चाहनुहुन्छ भने तपाईले यहाँ क्लिक गरिसकेपछि यसलाई फुल स्क्रिनमा तलको सहित यो पनि हेर्न सक्नुहुन्छ। यो थुप्रै थुप्रै अप्सन रहेको छ साथीहरू। अब यसमा तपाईँले अलरेडी बोलिरहेको भोइस रेकर्ड गर्न चाहनुहुन्छ भने यो भोइसमा गएपछि तपाईँको भोइस रेकर्ड हुन्छ। र यो त थियो साथीहरू यो भिडियोको बारेमा बेसिक कुराहरू मैले तपाईँलाई सिकाएँ। तपाईँले यहाँ थुप्रै हेर्न सक्नुहुन्छ। अझै पनि ओभरलेजहरू छ, एकचोटि फेरि हेरौँ। ओभरलेजमा तपाईँले यहाँ गेट मोर गरेर तपाईँको इन्टरनेट कनेक्सन छ भने गेट मोरमा गएर तपाईँले थुप्रै डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू मेरो इन्टरनेट कनेक्सन स्लो भएको कारणले यहाँ खुलेन। ओके, तपाईँसित इन्टरनेट कनेक्सन स्ट्रङ छ भने तपाईँले यसमा हेर्नुहोस् यहाँ खुलिसकेको छ। साइन एनिमेटेड छ हैन, स्विट भ्यालेन्टाइन, थुप्रै थुप्रै एनिमेट ओभरलेजहरू छ। यो सबै तपाईँले युज गर्न सक्नुहुन्छ। यतातिर नजाउँ। ओके, अब यसलाई कसरी सेभ गर्न सकिन्छ म तपाईँलाई सिकाउन गइरहेको छु। अब यो भइसकेपछि अब तपाईँले यसरी प्ले गर्नुभयो भने, यसरी मैले अघि नै बनाएको थिएँ, प्ले गर्नुभयो भने यस्तो आउँछ। यसलाई सेभ गर्नको लागि तपाईँले यो सेभ अप्सन छ यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि यस्तो आउँछ। त्यो चाहिँ तपाईँ जुन प्रोजेक्ट अघि बनाउनु भएको त्यसलाई क्लिक गरिसकेपछि यहाँ यो तिनवटा डट छ, होइन सरी, यो सेयर बटन छ, यो सेयर आइकन छ, यो सेयर आइकन हो। यो सेयर आइकनमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ डाइरेक्ट युट्युबमा अपलोड गर्न सक्नुहुन्छ, डाइरेक्ट फेसबुकमा, गुगल प्लसमा अथवा ड्रप बक्समा गर्न सक्नुहुन्छ, अथवा सेभ टु ग्यालरी। तपाईँ सेभ टु ग्यालरी गर्न चाहनुहुन्छ, आफ्नो मोबाइलमा सेभ गर्न चाहनुहुन्छ भने सेभ टु ग्यालरीमा गरेर यहाँ अप्सन दिन्छ फुल एचडी 1920 बाई 1080मा के अरे सेभ गर्न चाहनुहुन्छ भने यो फुल एचडीमा हुन्छ। त्यसपछि हाई डेफिनेसन 720p हो, यो हाई डेफिनेसन भनेको 720मा आउँछ। तपाईँले 5 एमबीको बन्छ, 12 एमबीको लो क्वालिटी गर्न चाहनुहुन्छ कि भने 1 एमबीको बन्छ साथीहरू। त्यसैले तपाईँले फुल एचडीमा डाउनलोड गर्न चाहनुहुन्छ भने फुल एचडीमा क्लिक गर्नुहोस् र अलरेडी डाउनलोड सेभ हुन्छ, सरी सेभ हुन्छ। म सेभ गर्न चाहन्न यो। साथीहरू यो जानकारी तपाईँलाई मैले दिएँ। पक्कै पनि तपाईँहरूलाई यो किन मास्टरले अत्यन्तै हेल्प गर्न सक्छ। यसमा कुनै पनि वाटरमार्क आउने गर्दैन। यदि मेरो यो भिडियो तपाईँलाई राम्रो लाग्यो, मेरो यो भिडियोले तपाईँलाई केही पनि जानकारी दिएको जस्तो लाग्यो भने प्लिज मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.